मलाई गाउँ छोड्ने मुख्य मूल उद्देश्य चाहिँ के हो भने मेरो घर परिवारले एकदमै नकारात्मक नराम्रो व्यवहार गरेको कारणले, जुन मलाई अहिले पनि रामेछाप सम्झिनै मन नलागेको होइन। सासूले चाहिँ एकदमै नराम्रो व्यवहार, उहाँको छोरो बित्ता पनि उहाँले के भन्नुभयो भने तेरो पहिल्यै बाँधेर लगेको कात्रोको पैसा लिए भन्नुभयो होइन। असार 8 गतेको घटना 21 गते उहाँले त्यसो भनेपछि मेरो मनमा के लाग्यो भने यस्ता मान्छेको अनुहार हेरेर यो ठाउँमा बस्नुभन्दा विकल्प कुनै फरक ठाउँ नै त होला नि मलाई बस्ने भनेर मैले त्यो ठाउँलाई छोडेको। मेरो श्रीमान चाहिँ इन्डिया बसेर जेठमा आउनुभयो। अनि असारमा अब हाम्रो त खेती गर्ने नि त, खेती गर्ने बेलामा मेरो बाबु बिरामी भयो। अनि बाबु बिरामी भएर हस्पिटल औषधि लिन जानु बजार अलिकति टाढा। अनि बजार जाँदाखेरि एउटा चिठी दिएर पठाएछन् आर्मीहरूले। चिठी लिएर आउँदा बाटैमा मारिदिए। चिठीमा के लेखेको छ चाहिँ मलाई थाहा छैन, जम्मा 3टा अक्षर मात्रै छ होइन। त्यो चाहिँ उनीहरूको भाषामा लेखेको, हामीले बुझ्ने नै छैन, पढेको मान्छेले पनि बुझ्दैन अरे। आर्मीकै आफ्नो भाषामा लेखेको छ अरे त्यसमा होइन। अनि उहाँ बाटोमा जो हिँडेको देखेको छ नि त्यसलाई नै चिठी दिएर पठाए। अनि उहाँहरूले जम्मा भनेको चाहिँ के अरे भने यो चिठी हाम्रो साथी फलाना ठाउँमा छ नि त्यहाँ दिएर आइज, त्यति मात्र भनेको थियो अरे होइन। अनि ऊ दिनलाई जाँदाखेरि जो छ नि लिने उतापट्टि बसेको त्यसले चाहिँ यहाँ उतापट्टि बसेकोले चाहिँ यता हानेर मारिदियो। अनि पहिले 1-2 वर्ष चाहिँ स्कुलमा काम गरेँ 1 वर्ष, त्यहाँबाट 1 वर्ष होटेलमा भाँडा माझेँ। अनि त्यहाँबाट पछि मैले पसलै हो सुरु गरेको। पहिले चाहिँ मकै पोलेर बेचेँ, त्यसै गरी गाडी गाडीमै बेच्ने मकै पनि। अनि मकै पोलेर बेच्दा बेच्दा अब मकै पोलेर मात्रै त पैसा थोरै भयो, अलिक पुगेन। नानी बाबुहरू ठुल्ठुला हुँदै गए, धेरै धेरै फी तिर्दै जानु पऱ्यो। अनि त्यहाँबाट पछि चाहिँ अनि मैले पसल राखेँ, फलफुल पसल। फलफुल पसलले चल्दै थियो, हुँदै थियो। अनि म 70 सालमा बिरामी भएँ। अनि 70 सालमा बिरामी हुँदा मैले कमाएको जति पनि सकियो। अनि त्यस्तो बाहिर बसिरहनु पनि गाह्रो भयो क्या, पानी सानी पर्छ नि त। अनि त्यो पानी पर्दाखेरि हावाहुरी बतास आउँछ, त्यो प्लास्टिक सलास्टिक नि उडाइदिन्छ, लान्छ, केही राखिदिँदैन। अनि त्यहाँनिर बिस्तारै बिस्तारै त्यो टहरो पनि बनाउनु भयो साहुजीले। अनि उहाँको टहरो लिएर बसेको चाहिँ अहिले 3 वर्ष भयो। म आफूले नपढेको नबुझेको भए पनि विद्यालाई चाहिँ एकदम धैर्य र राम्रोसँग सोच्यो भने भोलि बच्चाले पढे लेख्यो भने सजिलो हुन्छ भन्ने चाहिँ सोचाइ थियो क्या मेरो। मैले नपढे पनि बुझाइमा चाहिँ त्यति थियो, विद्या नभए पनि मसित। जेठी छोरीको चाहिँ फिजियो डक्टर पढेको हो। यो कोभिडले गर्दा 1 वर्ष पर गयो, नत्र अहिले भदौमा सकिने। बाबुले इन्जिनियर पढेको हो, अस्ति चैतमा मात्र भर्ना गरेको इन्जिनियर 12 क्लियर गरेर। अनि कान्छी छोरीले माघतिर भर्ना भएको हो, उसले चाहिँ सिए पढेको अहिले चाहिँ। मैले एक्कासी नै एउटा सिटामलसम्मै नखाइकन त्यत्रो बिरामी भएको म हो। त्यत्रो एक्कासी सिटामलै नखाएको मान्छेलाई मलाई क्यान्सर भएको होइन त भयो। मैले उपचार त गरेँ, उपचार सफल भयो, अहिलेसम्म त सजिलो छ। तर बुढाबुढी हुन्जेलसम्म बाँचिँदैन नि। मैले सोचे जस्तै नानी बाबुहरूले नै सोचेर गर्दै गयो भने मेरो काम त उनीहरूले जिम्मा लिँदैनन्, म काम गर्न पनि नसक्ने हुन्छु र मेरो काम उनीहरूले लिँदैनन्। उनीहरूले त आफै काम रोजेर गर्छन्, आफ्नै दुःखको फल आफै खान्छन् कि। मलाई नदिए नि केही फरक पर्दैन, मलाई जम्मा त्यति दिए पुग्छ। एउटा घर बनाइदिएर मलाई थपक्क राखे पुग्छ मलाई त।